हजुर नमस्कार सबैजनालाई। मैले चाहिँ यो आज नेप्सेको चार्ट खोलेर हेर्दैछु र आज म तपाईहरुलाई 3-4 वटा कम्पनीहरू लगभग भनौँ 10 वटा जति कम्पनीहरू राख्दैछु, जुन कम्पनी चाहिँ तपाईहरुले यसो किनेर चाहिँ राख्न सक्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्छ है। यो भिडियोको आधारमा भन्दा पनि आफै पनि केही एनालाइसिस गर्नुहोला। यो चाहिँ नेप्से चार्ट हो जुन अहिले चाहिँ नेप्से चलिरहेको छ है, अहिले कारोबार भइरहेछ र मार्केट अहिले खुल्ला अवस्थामा रहेको छ। रिस्क चाहिँ केही कम भएका तर फन्डामेन्टल्ली नै केही स्ट्रङ कम्पनी र तपाईहरुले केही समय किनेर होल्ड गर्न सक्नुभयो भने चाहिँ ब्याजलाई चाहिँ जित्छ है भन्ने हिसाबले चाहिँ यी कम्पनीहरू चाहिँ राख्न खोजेको हो। जस्तै एउटा कम्पनी दिन्छु तपाईहरुलाई, नन लाइफ इन्सुरेन्सको कम्पनी छ त्यो, जुन कम्पनी छ एसजिआइसी है, एसजिआइसी रहेछ, एसजिआइसी, ल एसजिआइसी हेरौँ है। एसजिआइसी कम्पनी मैले हेरिरहेको छु, यो कम्पनीलाई मैले खरिद गरेको चाहिँ छुइनँ। तपाईहरुले यो कम्पनीलाई एउटा हेर्न सक्नुहुन्छ है, एउटा चाहिँ सपोर्ट लाइनमै आएको छ भने सपोर्ट र रेसिस्टेन्ट लाइनै कोर्ने हो भने पनि एउटा राम्रो सपोर्ट लाइनमा चाहिँ आइसकेको छ र धेरै माथि धेरै माथि मूल्य पुगेको थियो, 759सम्म चाहिँ मूल्य पुगेको रहेछ भने अहिले चाहिँ यसको कारोबार मूल्य चाहिँ 550 आसपासमा चाहिँ कारोबार भइरहेको चाहिँ देख्न सकिन्छ है एसजिआइसीलाई। एसजिआइसी तपाईहरुले केही हेर्नुहोला, यसलाई चाहिँ हामीले एकुमुलेसन र डिस्ट्रिब्युसन लगाइन्छ भने एकुमुलेसन हुँदै गरेको जस्तो अवस्थामा चाहिँ हामीले देख्न सकिन्छ भने यसलाई बुलिङ्गर ब्यान्ड लगाएर केही हेर्छौँ भने चाहिँ बुलिङ्गर ब्यान्डले लोवर ब्यान्डमा चाहिँ एकदमै चलिरहेछ होइन, लोवर ब्यान्ड सँगसँगै चाहिँ गइरहेको छ भने यसलाई तपाईहरुले केही चाहिँ अपर्च्युनिटीको रूपमा हेर्न सक्नुहुन्छ। यो चाहिँ नन लाइफ इन्सुरेन्सको हो है, यो तपाईहरुलाई मैले दिन खोजेँ। त्यस्तै गरेर म अर्को पनि म अस्तिदेखि एउटा राखिरहेको छु, यसलाई केही समय होल्ड गर्नुहोला भनेर आइएलआई है, आइएमए लाइफ इन्सुरेन्सलाई पनि राख्नुहोला। 450 भन्दा मुनि आइसकेको छ, 438मा आज कारोबार भइरहेको रहेछ। लोवर ब्यान्ड सँगसँगै जाँदैछ भने एउटा राम्रै सपोर्ट लाइनमा यो पनि आइसकेको छ। यसलाई अनेकौँ थोक लगाएर हेर्नुपर्ने अवस्था छैन होइन। यसको सबै कुराहरूलाई चाहिँ हामीले हेर्दाखेरि यो पनि एउटा पैसा छ भने किनेर बस्ने अवस्था हो। मार्केट राम्रै बढेको खण्डमा यिनीहरू रकेट हानेर चाहिँ माथि जाने खालका कम्पनी हुन् है। त्यस्तै गरेर लाइफ इन्सुरेन्सकै एसआरएललाई पनि हेर्नु होला थोरै, एसआरएललाई थोरै हेर्नु होला, सानिमा रिलायन्सलाई यो पनि 400 भन्दा मुनि आइसकेको छ, 398मा आज कारोबार भइरहेको छ भने यो कम्पनीलाई नि तपाईँहरूले केही हेर्न सक्नुहुन्छ है। म बुलिङ्गर ब्यान्डलाई चाहिँ हटाइदिन्छु, यसले के धमिलो देखायो, म कम्पनी मात्रै देखाउन खोज्छु तपाईँहरूलाई होइन। र यसमा केही हेर्नुहोला तपाईँहरूले, डिमान्ड र सप्लाईका पाटाहरूलाई हेर्नुहोला र यो कम्पनीलाई नि तपाईँहरूले हेर्न सक्नुहुन्छ। हिजो अस्ति मैले धेरैचोटि दिएको साहस ऊर्जा 500 आसपासमा हुँदा अहिले धेरै माथि पुगेको छ, 50 रुपियाँ बन्नु भने नि निकै माथि हो नि त है, किताबमा 50 फाइदा हुनु थोरै हो त। भनेपछि यसलाई पनि तपाईँहरूले एउटा हेर्न चाहिँ सक्ने अवस्थामा चाहिँ छ है, यसलाई पनि तपाईँहरूले हेर्नुहोला, केही हेर्न सक्नुहुन्छ। यसले पनि त्यति घाटा दिन्छ जस्तो छैन, तर केही अब अप्पर ब्यान्डलाई छोडेर केही तल आउँदैछ भने यसलाई चाहिँ थोरै होल्ड गर्नुहोला र त्यसपछि हेर्नु भने एकदम यो हाइड्रो पावर कम्पनी मध्येको राम्रो कम्पनीमा पर्छ यो है, त्यही भएर तपाईँहरूले यसलाई पनि हेर्न चाहिँ सक्नुहुन्छ। जस्तै म्यानुफ्याक्चरिङमा एउटा चाहिँ हिजो अस्ति धेरै नै उयो आएको सोना छ, यो सोनापुर सिमेन्टलाई पनि तपाईँहरूले हेर्नुहोला, यसमा धेरै विवादहरू पनि आएका थिए र यसलाई पनि तपाईँहरूले थोरै चाहिँ आँखा लगाउन सक्नुहुन्छ। यो पनि राम्रो कम्पनी मध्येमा पर्छ। निस्वार्थ रूपले मैले दिन खोजेका हुन् तपाईँहरूलाई, थोरै कम्पनी मात्रै मैले देखाउँदै गरेको है, यसमा मलाई कुनै स्वार्थ चाहिँ बोकेर होइन है, तपाईँहरूलाई यसबाट राम्रै हुनसक्छ है भनेर 2-4 महिना कुर्नुभयो भने घाटा चाहिँ दिँदै दिँदैनन् होइन, नाफा कति हो भन्ने कुरा हो, नाफा राम्रो आएको बेला बेच्नु होला, त्यही ठिक हुन्छ। पिआरभ्यू छ, पिआरभ्यू एउटा हेर्नु होला, प्रभु ब्याङ्क है, यो प्रभु ब्याङ्कले पनि यो लगभग 200 आसपासमा छ, 203मा कारोबार भइरहेको छ यो। यसलाई पनि 1-2 दिन कुरेर तपाईँहरूले किन्न सक्नुहुन्छ, लोवर ब्यान्डमै कुद्न खोजिरहेछ यो है, यसलाई पनि तपाईँहरूले केही हेर्नुहोला। तपाईँहरूले प्रभु ब्याङ्कलाई पनि हेर्नुहोला, प्रभु ब्याङ्कलाई हेर्न सकिन्छ है। मैले 3 डेको चार्ट खोलेँ यसको, ठिक छ। ल अर्को त्यस्तै गरेर म तपाईँहरूलाई दिँदैछु एनएमबी ब्याङ्क। एनएमबी ब्याङ्क पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। एनएमबी ब्याङ्कलाई तपाईँहरूले हेर्नुभयो भने यो पनि एउटा घाटा नदिने ब्याङ्क मध्येमा पर्छ। यसलाई पनि तपाईँहरूले खरिदको लागि अवसर हेर्न सक्नुहुन्छ। ब्याङ्क भन्ने बित्तिकै तर्सिनु पनि हुन्छ होला कतिपय, सबै बढ्छ, हाइड्रो पावरहरू कस्तो कहाँ कहाँ पुगिसक्यो, ब्याङ्क बन्न सकेको छैन है।
त्यस्तै गरेर यसलाई पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ र घाटा नदिने कम्पनीहरू मैले तपाईँहरूलाई बताइरहेको छु, तर आफै पनि केही एनालाइसिस गर्नुहोला। त्यस्तै गरेर एनडब्लुसिएल छ है, एनडब्लुसिएल नै तपाईँहरूले हेर्न सक्नुहुन्छ। नेपाल ल ठिक छ, एनडब्लुसिएल है, एनडब्लुसिएल पनि अहिले किन्ने अवस्थामा चाहिँ ठ्याक्कै अहिले इन्ट्री गरिहाल्ने अवस्थामा चाहिँ देखिएको छैन बुलिङ्गर ब्यान्डको आधारमा हेर्ने हो भने, तर सपोर्टमा चाहिँ एउटा आइसकेको छ, एउटा सपोर्ट लेभलमा एनडब्लुसिएल छ भने यसलाई पनि तपाईँहरूले हेर्नुहोला है। नेपाल वेयर हाउसिङ है कम्पनी लिमिटेड है, यसलाई पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यस्तै गरेर म तपाईँहरूलाई अर्को कम्पनी पनि हेर्दैछु, ओएमपिएल है, भर्खरै आइपिओमा आएको ओएमपिएल हेर्नुहोला, भर्खरै आइपिओमा आएको, यसलाई लङ टर्म चाहिँ होल्ड गर्न सकिन्न। अहिले चाहिँ बुलिङ्गर ब्यान्डभन्दा केही तल आएको छ भने यसलाई छोटो अवधिको लागि एउटा नाफा कमाएर चाहिँ ठ्याक्कै निस्किहाल्नका लागि चाहिँ यसलाई हेर्न सकिन्छ। अब यो एकदमै चामाएर बढ्न सक्ने अवस्थामा चाहिँ मैले यसलाई देखेको छु भने ओएमपिएल आज चाहिँ कतिमा कारोबार भइरहेछ, 400 होइन, ओएमपिएलले 1400मा कारोबार भइरहेछ, 1400मा कारोबार भइरहेछ। यहाँ माथिबाट राम्रो गिरावट आएको छ, धेरै यसको सप्लाई पनि छैन, धेरै कम्ती नै उयो हो भने यसले अब यहीँबाट चाहिँ फर्किन सक्ने सम्भावना चाहिँ मैले देखिरहेको छु है। यसलाई पनि मध्यनजर गर्नुहोला र केही अवधिको लागि तपाईँहरूले छोटो अवधिको लागि थोरै नाफा निकालेर बेचिहाल्नका लागि यसलाई पनि तपाईँहरूले हेर्न चाहिँ सक्नुहुन्छ है। त्यस्तै गरेर मैले एकेजेसिएल धेरैचोटि भने, एकेजेसिएल तपाईँहरूले टक्क हेर्नुहोला, अङ्कु खोला जलविद्युत कम्पनी लिमिटेड है। यसलाई पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। यसले अप्पर ब्यान्ड सँगसँगै जाँदैछ भने यसले अब एउटा राम्रै चाम लिन सक्छ कि भन्ने पनि हो। यदि अप्पर ब्यान्डलाई छोडेर उँधो आउँछ भने चाहिँ हामीले केही समय होल्ड गरेर खरिद गर्न सकिन्छ। यसलाई पनि लामो अवधिको लागि राख्नु भने यसले पनि नाफा नै दिने कम्पनी हो, घाटा नदिने कम्पनी मध्येमा यो पनि पर्छ है। त्यस्तै गरेर जिबिएल हेरौँ है। जिबिएल हामी हेर्छौँ भने के छ त जिबिएलको अवस्था गर्छौँ भने जिबिएल पनि अहिले ठ्याक्कै किन्ने अवस्थामा चाहिँ देखिएको छैन, तर यो मिडल ब्यान्डलाई पनि छोडेर उँधो आउँछ भने केही पर्खिनुपर्छ र मिडल ब्यान्डमा के कस्तो रियाक्ट गर्छ त्यो हेरेर चाहिँ तपाईँहरूले यसलाई पनि तपाईँहरूले हेर्न चाहिँ सक्नुहुन्छ। यस्ता थुप्रै कम्पनीहरू छन्, मैले मनमा आएका दुई चारवटा कम्पनी मात्रै देखाएका हुन् होइन, डिपमा नगई। यस्ता थुप्रै कम्पनीहरू छन् जसले घाटा चाहिँ दिन सक्ने सम्भावना निकै न्यून छ है। यिनीहरूलाई तपाईँहरूले हेरेर गर्नुभयो भने एकदमै राम्रो हुन्छ भन्ने चाहिँ मलाई हो। घाटा दिँदै नदिने भन्ने स्टकमा हुँदैन, तर यिनीहरूले घाटा चाहिँ धेरै अति नै न्यून नआएको बराबर हो भने नाफाको चाहिँ सम्भावना निकै नै छ। तर केही समय होल्ड गर्नु होला किनेर, आज किनेर अहिलेको अहिले नै नाफा दिन्छन् भन्ने चाहिँ होइन। आज किनेर 2 दिन 3 दिन रातो हुन सक्ला, तर 4-5 दिन 8-10 दिन 1 महिना 1.5 महिना कुर्दाखेरि यिनीहरूले नाफा चाहिँ राम्रै बनाउने हुन् क्या। प्रति किता 20-25 रुपियाँभन्दा माथि आउनु भइहाल्यो भने कम्पनीको अवस्था हेरेर होइन। हस् त नमस्कार, यति नै मैले गरेँ। अब कुन कम्पनी किन्ने भनेर नयाँ साथीहरू धेरै जोडिनु भएको छ हामीसँग फेसबुक हुँदै होइन, त्यो भएर पनि मैले यो भिडियो सामान्य बनाएको हो र खरिद र बिक्रीको जानकारी दिन खोजेको होइन। यो चाहिँ एउटा खरिद र बिक्री गर्नु, लगाउनु र गर्नु भन्नु चाहिँ एउटा अवैध हो, यो राम्रो कुरा पनि होइन होइन। स्टकमा कुन चाहिँ बढ्छ र कुन चाहिँ घट्छ भन्ने कसैलाई पनि थाहा हुँदैन होइन। यो ग्यारेन्टीको साथ बढ्छ भनेर थाहा हुँदाखेरि सबै पैसा घर बारी सबै बेचेर हाल्दा नै हुन्थ्यो होइन। यो रिस्कली क्षेत्र हो, तर यी कम्पनीहरू जुन मैले राखेको छु यिनीहरूले चाहिँ घाटा चाहिँ न्यून निकै नै न्यून छ भन्ने आधारमा चाहिँ राखेको हो। हस्त नमस्कार, धन्यवाद।